नमस्कार सम्पूर्णलाई झोरले अनि सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले छोटो भिडियो लिएर आएको छु। धेरै महिना भनौँ न पछि चाहिँ मैले भिडियो बनाएको छु। कति फुल फुल्यो, कति झऱ्यो है। भिडियो बनाउनै नभ्याउने के, त्यस कारणले आज चाहिँ समय निकालेर भिडियो बनाउँदैछु। कति फुल्छ कति झर्छ समय नै नहुने, त्यस कारणले चाहिँ आज यो छतमा ढकमक्क फुलेका फुलहरू के फुलेको छ। कति फुलेको थियो, कति फुलेको थियो। अहिले त सिजन अलि जान जान लागेको छ के यसको, त्यही कारणले पनि अलिक कम कम फुलेछ। अनि स्याहार सुसार पनि गरेको छैन के मैले। यहाँ झारहरू उम्रेको छ, झार पनि उखालेको छैन है। अनि फेरि यो फुलहरू फुलेछ, कति फुलेछ, तर पनि मैले यो टिपेर फाल्न पनि भ्याएको छैन। त्यस कारणले यो फुलिसकेर भ्याएको पनि यसलाई यसो निमोटेर फाल्न पनि भ्याएको छैन के। तर ढकमक्क फुल फुलेछ यसरी। जति हेरे पनि हेरे हेरे लाउने यसरी छतमा चाहिँ ढकमक्क फुलेछ। फेरि यतातिर फेरि खुर्सानीहरू फलेछ के, पाकेछ, कोही टिप्न पनि भ्याएको छैन। यसरी लामो खुर्सानी अनि फेरि डल्ले खुर्सानी, रातो खुर्सानी कति फुलेछ कि फलेछ। अनि फेरि यसरी सिमीहरू पनि बोडीहरू पनि मैले फलाएको छु। धेरै पछि मैले भिडियो बनाउँदैछु। कति फलेछ कि सानसानो देखेछ। यता टङ्कीको माथिपट्टि फेरि यो फलेछ के यसलाई के भन्छ, टुराई हो कि के हो फलेछ, हाम्रोतिर त्यो भन्छ। यसरी कति फलेछ के, यसरी फलेछ। धेरै पछि म भिडियोमा आएको छु। पक्कै पनि मेरो भिडियो हेर्नुहोला र नयाँ हुनुहुन्छ भने सल्लाह सुझावसँगै सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो चाहिँ मैले यसरी सानो लगेजमा यसरी रोपेको छु भने कति फलेछ के। मेरो भिडियो हेर्नुभयो, तपाईहरूलाई धेरै धन्यवाद छ।